विशेष महाधिवेशन जुन गर्दै हुनुहुन्छ त्यसलाई विशेष सम्बोधन गर्नु पर्यो। कुन मोडालिटीमा छलफल गर्नुको साटो यसको औचित्य समाप्त भयो भनेर जुन पत्रचारको वार भइरहेछ नि, यसले हामी जस्ता शुभचिन्तक, बुद्धिजीवी, पेसाकर्मी, आम नेपाली काङ्ग्रेसलाई लामो समयसम्म माया गर्ने मतदातालाई चाहिँ दुःख र चित्त दुख्या छ के निकास निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता। नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 अनुसार छ के विधानलाई टेकेछ। फेरि बहुमत महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको छ हैन। अब हस्ताक्षर त फेरि केन्द्रीय कार्यालयले के गरेको छ, बुझेर दर्ता गरेर राखेको छ। जेनजी मुभमेन्ट पछाडि नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरेर सुशासन र आन्तरिक सुशासन हैन, जति पनि चाहिँ उच्च पदमा पुगेका छन् तिनको सम्पत्ति छानबिन हैन, र त्यो खालको नेपाली काङ्ग्रेसमा पनि अब रूपान्तरण र 40% युवाको प्रतिनिधित्व हुने गरी क्रियाशील सदस्यमा नै समावेश भएर ल्याउने यस्ता 9वटा एजेन्डाको पेरिफेरीमा हामीले गहन छलफल गरेको हो। तर प्राथमिकता के पायो भने नेपाली काङ्ग्रेसले जुन उसको पदावधि सकिँदै थियो हैन, यही मौकामा त नेतृत्वको पनि परिवर्तन गरौँ, नीति पनि सँगसँगै परिवर्तन गरौँ भनेर जुन अधिवेशन भन्ने आयो त्यसैले प्राथमिकता पाएको हुनाले हाम्रा अन्य पास गरेका एजेन्डाहरू गौण भए। हामी यही स्थितिमा चाहिँ जनतालाई हामीलाई मत देऊ है, हामी लोकतान्त्रिक पार्टी हौँ, हामी ठिक छौँ भन्न गयौँ भने आशा गरेको नतिजा आउँछ जस्तो मलाई लाग्दैन।
नमस्कार, हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पेसागत बुद्धिजीवी विभागको प्रमुख डाक्टर डिला संग्रौला। दिदी, यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले संस्थापन र इतर पक्ष भनेर चाहिँ विवाद सतहमा आइरहेछ। यो अवस्था किन र कसरी यहाँसम्म आइपुग्यो, कसरी विश्लेषण गर्ने? अलिकति बुद्धिजीवी त्यो आफ्नो जुन फाँट त्यसको र समेत आउने गरी अलिकति बताइदिनु न।
धन्यवाद। नेपाली काङ्ग्रेस जेनजीको मुभमेन्ट पछाडि हामीले लामो केन्द्रीय समितिको बैठक गऱ्यौँ। बैठकका थुप्रै एजेन्डाहरू थिए। नेपाली काङ्ग्रेसलाई कसरी रूपान्तरण गर्ने, कसरी सुशासनको पक्षमा लाग्ने, जेनजीहरूको प्रतिनिधित्व कसरी गराउने, समग्र नेपालको जुन हरेक पक्षमा चाहिँ कसरी विश्लेषण गर्ने र यसलाई अगाडि सँगसँगै लैजानको लागि चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ अधिवेशन अनिवार्य छ भन्ने चाहिँ धारणा हाम्रो थियो। लामो पेरिफेरीमा बैठक पनि चल्यो। यो नियमित अधिवेशन अगाडि गर्ने कि पछाडि गर्ने, विशेष गर्ने कि नियमित गर्ने, लामो त्यसैमा हामी रुमलियौँ। तर हामीले त्यो भित्र पनि तत्कालीन भनौँ न त्यो समयदेखि 14औं महाधिवेशनमा जुन हामी संस्थापन पक्षबाट प्रतिनिधित्व गर्थ्यौँ त्यो 29 जनाले हामीले एउटा बेग्लै विचार समूह बनाएर पार्टीभित्र निकास अपरिहार्य छ, निर्वाचन अगाडि नियमित महाधिवेशन हुनुपर्छ। यो सबैको प्रयासले एउटा कार्यतालिका पनि हामीले ल्यायौँ। कार्यतालिका आयो सर्वसम्मत रूपमा, यसलाई कार्यान्वयन गर्नुपर्न सकिएन हैन। पहिलो खुट्किला भनेको क्रियाशीलको नवीकरण र नयाँ वितरण थियो। त्यो कतिपय जिल्लामा सकिया थियो, कतिपय जिल्लामा बाँकी थियो। जुन 16 गतेको डेडलाइन थियो हैन, मान्छे चाहिँ अधिवेशन हुन्छ भनेर टाढा टाढाबाट आफ्नो जिल्ला र आफ्नो वार्डमा बसिरहेको सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले न पत्रचार गर्यो, नयाँ नयाँ अर्को सूचना आयो। त्यही बीचमा आदरणीय दुईटा महामन्त्रीज्यूले पत्रचार गरेर नियमित महाधिवेशनको औचित्य समाप्त भयो। विशेष महाधिवेशन जो 3 महिनाभित्र गर्नुपर्ने थियो हैन, विधानको धारा 17 को 2 अनुसार त्यो चाहिँ सुरुवात भयो भनेर पत्रचार गरेपछि नेपालको राजनीति तरङ्गित भयो। फेरि कार्य सम्पादन केन्द्र समितिको बैठक बस्नु पर्थ्यो नि त नयाँ कार्यतालिका न, जुन हामीले पहिलो कार्यतालिका ल्यायौँ केन्द्र समितिको बैठकबाट आएको थियो र केन्द्रीय समितिको बैठक नगरेर कार्य सम्पादनको बैठकमा चाहिँ फेरि नयाँ कार्यतालिका वैशाखमा हुने गरी आयो के। त्यसले गर्दा चाहिँ तपाईँले भने जस्तो यो राजनीति दुईटा कित्तामा विभाजित भएको देखिएको छ। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य र मान्यता बोक्ने पार्टी, जहिले पनि हामी मध्यमार्गी धार के हैन, कहिले हामी एक कदम अगाडि बढेको पनि देखाएको छौँ मुलुकलाई चाहिँ एक ठाउँमा जोड्न गणतन्त्र लोकतन्त्रको रक्षाको लागि, कहिले चाहिँ हामी एक कदम पछाडि हटेर पनि सबैलाई मिलाउने अभिभार र जिम्मेवारी हामीले निभाएका छौँ भने, अन्य दलसँग हामीले त्यसरी मिलाएका छौँ भने यो पार्टीभित्रको सानो इस्यु हो नि त, हैन। यसलाई निकास निकाल्नको लागि चाहिँ नेपाली काङ्ग्रेसले यो विशेष महाधिवेशन जुन गर्दै हुनुहुन्छ त्यसलाई विशेष सम्बोधन गर्नु पर्यो। कुन मोडालिटीमा छलफल गर्नुको साटो यसको औचित्य समाप्त भयो भनेर जुन पत्रचारको वार भइरहेछ नि, यसले हामी जस्ता शुभचिन्तक, बुद्धिजीवी, पेसाकर्मी, आम नेपाली काङ्ग्रेसलाई लामो समयसम्म माया गर्ने मतदातालाई चाहिँ दुःख र चित्त दुख्या छ के निकास निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता।
महामन्त्री द्वयले चाहिँ अब विधानको त्यही अहिले यहाँले कुरा गर्नुभयो 17(2) होइन, अनि त्यही आधारमा टेकेर त्यो हस्ताक्षर पनि सङ्कलन भयो, पहिला विशेष महाधिवेशनको लागि माग पनि भयो, त्यही आधारमा चाहिँ विशेष महाधिवेशनको तयारी जोडतोडका साथ देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने त अब हामीले?
उहाँहरूको पनि एउटा माग के थियो भने नियमित महाधिवेशन गरौँ। हामीले पनि नियमित महाधिवेशन किन भन्यो भने 40% जेनजीको प्रतिनिधित्व पनि चाहियो, हैन। सङ्गठनमा रूपान्तरण र परिवर्तन र एजेन्डा पनि नयाँ चाहियो। तलदेखि नै हलचल हुँदै हुँदै यही हलचललाई निर्वाचक रूपमा प्रयोग गरेर निर्वाचन, आम निर्वाचनमा फागुन 21 गते जाने भन्ने हाम्रो मूल ध्येय थियो। उहाँको पनि माग त्यो थियो। यदि तपाईँ त्यो गर्न सक्नुहुन्न भने विशेष भन्नुभएको थियो। यो त अप्ठ्यारो के आयो भने हामी नियमितलाई सफल बनाउन सकेनौँ के, हैन। नसक्दै गर्दा चाहिँ विशेष भनेर आह्वान भइसकेको छ उहाँहरूको, यसलाई जानु हुँदैन भनेर चाहिँ अर्को पत्रचार पनि केन्द्रीय मुख्य सचिवको पत्रहरू पनि वार्ड वार्ड तहसम्म पुगेको छ कि। यो बेलामा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण रोल चाहिँ हामी 30 जनाले खेलेका छौँ। यसै सन्दर्भमा हामी पार्टी सभापतिलाई पनि यो कुरा भन्न गयौँ, महामन्त्री द्वयसँग पनि हामीले 2 घन्टा छलफल गऱ्यौँ। अनि हाम्रो यो शेखर कोइराला जो 14औं महाधिवेशनमा प्रतिपक्षको भूमिका खेल्नुहुन्थ्यो, तपाईँले खेल्नु पर्यो भन्ने पनि गयौँ र अन्य त्यो पछाडिका नेताहरूसँग पनि हामीले संवाद गरिरहेछौँ। देशैभरिबाट यो महिला सङ्घको म पूर्व अध्यक्ष पनि भएको नाताले र सबैले देशैभरि घुम्ने पनि एउटा मान्छे भएको हुनाले यो पार्टीलाई बचाउनु पर्यो, सम्बोधन गर्नु पर्यो, हैन। यो शब्द बाण र पत्रको बाणले मात्रै चाहिँ नेपाली काङ्ग्रेसको भित्रको राजनीति निर्धारण गर्दैन के। राजनीति चाहिँ के छ भने सङ्ख्याले पनि निर्धारण गर्ने रहन्छ, एउटा विधि विधान त छँदैछ, तर समझदारी हो के, विश्वास हो के, अठोट हो के, त्यसले मात्रै निर्धारण गर्छ भन्ने कुरा चाहिँ आम नेपाली काङ्ग्रेसका शुभेच्छुकले भन्छन् भने त्यसलाई त हामीले मान्नु पर्यो नि त।
यहाँले भन्नुभयो 29-30 जना, यो चाहिँ खास कस्तो समूह हो अनि यसले चाहिँ के मध्यमार्गी रोल दुई तीन पक्षलाई मिलाउन खेलिरहेको भूमिका पनि चर्चा गर्नुभयो, के भन्छन् नेताहरू,
अब हामीले पहिला पनि कुनै पनि हालतमा बहुमतको आधारमा चाहिँ हैन मतदान गरेर अघि गर्ने कि पछि गर्ने निर्कोल गर्नु हुँदैन। यो सामूहिक रूपमा चाहिँ नियमित महाधिवेशन हुनैपर्छ भनेपछि त्यसलाई पनि ल्याउनलाई हामीले मद्दत गऱ्यौँ, हैन। आजको दिनमा चाहिँ दुवैतिर यो पत्रचार भइरहेछ नि, हैन। एउटा तयारी गरिरहनु भएको छ, विधान त भनिरहनु भएको छ, हैन। यो विधानले दिएको पनि छ, अब विधानमा छैन भन्न मिल्दैन पनि। अर्कोतर्फ चाहिँ अहिलेको अवस्था निर्वाचन हो, निर्वाचनमा जाउँ, यो अवस्था छैन भनिरहनु भएको छ। यो बिचमा चाहिँ हामीले मध्यमार्गी भूमिका खेलेर अब एउटा निकास कसरी निकाल्ने त, हैन।
के हुन सक्छ त्यो चाहिँ?
अब निकास के हुन सक्छ भन्ने कुरामा अब हामीले छलफल गर्दै गर्दा दुई तिनवटा प्रस्ताव हामीले राखेका छौँ। एउटा चाहिँ विशेष महाधिवेशन विधान त माग भए हुनाले यो तिमीहरू गर्न पाउँदैनौ, आवश्यकता छैन, औचित्य समाप्त छैन भन्न मिल्दैन। दोस्रो के छ भने हाम्रो अगाडि आम निर्वाचन पनि आछ, हैन, त्यसतर्फ पनि लैजानु भएन। अनि यसको लागि चाहिँ सङ्कल्प प्रस्ताव हुन्छ कि, हैन, विशेष यो भेला भनेर गर्ने हो कि, हैन, अथवा नीति महाधिवेशन भन्ने हो कि, हैन, कसरी हुन्छ, यसलाई चाहिँ एउटा भेलाको रूपमा रूपान्तरण गरेर पार्टीभित्र विरोध एकता पनि कायम गर्ने, देशभरिको साथीभाइले जुन परिवर्तनको पक्षमा, हैन, सुशासनको पक्षमा समग्र काङ्ग्रेस चाहिँ नयाँ ढङ्गले चल्नुपर्छ भनेर त्यो हुटुटी जोस जाँगर बोकिरहनु भएको छ कि उहाँले पाएर होइन नि त, नपाएर पनि काङ्ग्रेस भइरहनु भएको छ। उहाँहरूको जोस जाँगरलाई पनि मर्न दिनु हुँदैन। बिचको बाटोमा चाहिँ निकास निकाल्नुपर्छ भनेर चाहिँ हाम्रो भूमिका त्यही निभाइरहेछौँ।
के आशावादी हुनुहुन्छ? आशावादी हुनुहुन्छ?
यो नेताहरूको आशावादी हामी हुन्छौँ, हैन, तर यो नेताहरूको जुन यो शब्दबाण र पत्रचार हेर्दै गर्दा टसमस नहुने अवस्थामा देखिरहेछौँ। अन्तिममा चाहिँ केही निकास निस्किन्छ कि भनेर आशा पनि, हाम्रो चलन पनि नेपाली काङ्ग्रेसभित्र त्यही छ नि, रस्साकसी गर्ने हैन, त्यसपछि एक कदम अगाडि एक कदम पछाडि अटेर अगाडि लैजाने प्रवृत्ति पनि छ। अब नेपाली काङ्ग्रेसको एउटा विगतलाई हामीले पल्टाउने हो भने जब चाहिँ अहिलेका पार्टी सभापति शेरबहादुर देउपालाई हैन साधारण सदस्य पनि नरहने गरी गिरिजाबाबुले कारबाही गरेपछि हैन, एउटा विशेष भेला भनेर भेला गरेपछि त्यो भेलामा गिरिजाबाबु सम्बोधन गर्न नआइसकेपछि पार्टी ब्रेक भएको थियो कि हैन, त्यो अवस्था थियो।
अवस्था छ।
तर यो अहिलेको अवस्था मान्छेले त्यो बेलाको भेलाको चाहिँ एउटा पत्रिकामा, कान्तिपुरमा आएको पत्रिका पनि आज सामाजिक सञ्जालमा भाइरल भएको देखिरहेको छु कि मैले। तर यो चाहिँ के छ भने विधानलाई टेकेर मागेका छन्। समय अहिले गुज्रिएको होला हैन, निर्वाचनमय भएको होला, हामीले त्यहाँ लाग्नुपर्ने पनि छ। वैकल्पिक शक्तिहरू पनि एकीकृत भएर आइरहेको बेलामा यति लामो इतिहास र तत्कालीन सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस आफैभित्रको आन्तरिक किचोलोमा हैन रुमलिनु त देशको लागि पनि त एउटा राम्रो सङ्केत त होइन नि त, लोकतान्त्रिक शक्तिको लागि पनि त राम्रो सङ्केत होइन नि त। अब कसले यो मध्यमार्गी धार पनि डरबराउन थाल्यो, अन्य शक्तिहरूले चाहिँ नेपाललाई चाहिँ अगाडि लैजान सक्छन् कि सक्दैनन् भनेर जुन खालको आशंकाहरू उत्पन्न भएको छ नि, त्यसले नेपालको राजनीति तरङ्गित बनाएको छ कि यो भित्र चाहिँ निकास निकाल्नुपर्छ। अब चाहिँ म ठुलो कि त ठुलो होइन, जानुहुन्छ र हुन्न भन्दा पनि जो उहाँहरूले माग गर्नुभएको छ त्यसलाई निकास निकाल्ने हो।
2059 सालमा काङ्ग्रेस फुटेको थियो होइन, त्यो अवस्था र अहिलेको अवस्था चाहिँ फरक हो, के कारणले अलिकति स्पष्ट भयो?
फरक छ। त्यो बेलामा के थियो भने हामीले अन्याय भयो होइन शेरबहादुर देउपामाथि, जो मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री भएको मान्छेलाई साधारण सदस्यबाट नरहने गरी कारवाही गरेपछि न्यायको लागि हामी आएको थियौँ कि त्यो बेला पनि होइन। हामी मोरङमा राजनीति गर्ने मान्छे त्यो बेला पनि न्यायको लागि महासमिति सदस्य भएर त्यो हलमा म प्रवेश गरेर बोलेको थिएँ मैले होइन। अब सोचेका थियौँ गिरिजाबाबुले त्यस बेला त्यो साधारण सदस्यबाट कारवाही भएको थियो नि, त्यो फिर्ता लिएपछि सम्बोधन एकताबद्ध भएर गयौँ, जे भयो भयो भनिदिएर पार्टी फुट्छ भनेर पनि हामी पुगेका थिएनौँ होइन। त्यो बेग्लै परिवेश र भेला थियो। यो भनेको नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 अनुसार छ कि विधानलाई टेकेछ। फेरि बहुमत महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको छ होइन। अब हस्ताक्षर त फेरि केन्द्रीय कार्यालयले के गरेको छ, बुझेर दर्ता गरेर राखेको छ होइन। अब तिमी होइनौ, तिमी सडकमा छौ, तिमी फिर्ता भयो, औचित्य छैन भन्दै गर्दा मान्छे थुनेर होइन बहुमतको निर्णय भनेर हुँदैन नि त, टेबलमा डिस्कसन हुनु पर्यो के। चुनाव आएको हुनाले यसलाई कुन रूपमा लैजाऊँ न त, बहस गरौँ न, बहस किन नगर्ने? लोकतान्त्रिक शक्तिले बहसै नगर्ने, संवादै नगर्ने, निकासै ननिकाल्ने भने त हुँदैन नि त। त निकास निकाल्न नेताहरूको अब परीक्षण हुँदैछ कि मुलुकलाई हाँक्ने को हो भनेर परीक्षण खोज्दैछन्। यो परीक्षणमा चाहिँ मिलाउने भूमिका खेल्नुपर्छ। निर्वाचनलाई पनि मुखरित गरौँ, उहाँहरूलाई पनि सम्बोधन गरौँ, एउटा बाटो र निकास निकालेर पार्टीलाई एक ढिक्का एकताबद्ध भएर समन्वयकारी भूमिका खेलौँ भनेर हामी लागेका हौँ।
अब काङ्ग्रेस चाहिँ फुटको डिलमा फुट्न लाग्यो, फुट्न लाग्यो, फुट्यो भनेर चाहिँ मिडियाहरूले नै अस्तिदेखि लेख्न थाले। अब यहाँहरू त त्यो दिनरात चाहिँ त्यो दुई तिनवटा पक्षलाई मिलाउन समन्वयकारी भूमिका खेलिरहनु भएको छ। अब के भन्ने कार्यकर्तालाई, काङ्ग्रेस फुट्न लाग्यो
फुट्न लागेको छैन, फुट्दैन।
हो आधारहरू?
मलाई चाहिँ के छ भने फुट्ने एउटा आधार नदेखेको मैले, एउटा चाहिँ यो विधान त माग भएको छ कि विधानमा नहुँदा भेला हुन्थ्यो होइन। दोस्रो चाहिँ यो भेलालाई विशेष भेलाको रूपमा रूपान्तरण गऱ्यौँ भने सम्बोधन खोजेको छ क्या मान्छेले, मान्छे नबुझ्ने त कोही छैन नि। यो हामीलाई नेता बनाउने पनि यिनै महाधिवेशन प्रतिनिधि हो नि त। उहाँहरूको भोटले आज हामी केन्द्रीय सदस्य भएका छौँ, नेता भएका छौँ, उहाँले त केही पाएको छैन होइन। त नीति चेन्ज गर्ने निकाय पनि त्यही हो। त्यो निकायले भनेको कुरा चाहिँ हामीले सुन्नुपर्छ, उहाँहरूलाई डायलगमा ल्याउनुपर्छ, त्यसलाई चाहिँ विशेष भेलाको रूपमा रूपान्तरण गरेर नेतृत्वले गरेर पहिला जसरी गिरिजाबाबुले सम्बोधन नगर्दै गर्दा त्यो फुटेको थियो भने यो त विधानमा त माग भए हुनाले म विधान त तँलाई सम्बोधन गर्न सक्दिनँ, तिमीहरू जाऊ फिर्ता हो भन्ने अधिकार कसैलाई पनि छुट्दैन।
त्यो देख्नुहुन्छ, सम्भव देख्नुहुन्छ त्यो विशेष भेलामा रूपान्तरण नेतृत्वले सम्भावना
देख्छु मैले, किन नदेख्ने? शेरबहादुर दाइले त त्यो पीडा त भोगेरै आएको हो नि त।
त्यो गर्नुहुन्छ उहाँले सम्बोधन?
हामीले शेरबहादुर दाइका पछि लाग्दै गर्दा हामी कारबाहीमा परेका होइन, हामीले पनि त डन्डा त खाएको हो नि त। आज उहाँ त्यो अवस्थामा हुनुहुन्छ भने आदरणीय पार्टी सभापतिले केही निहाल्नु भएको छैन होला त, बुझ्ने हुनुहुन्छ नि त। आउटगोइङ प्रेसिडेन्ट पनि हो नि त। पार्टीको माया उहाँलाई जति कसलाई लाग्छ भनेपछि जुन पेरिफेरीले हुनु हुँदैन भनेर जुन भनिरहेछन् त्यो कुरा सायद मलाई अन्तिममा सबै साथीहरूको आवाज, बोलीलाई, यो अवस्थालाई, यो परिस्थितिलाई पार्टी सभापतिले सुन्नुहुन्छ, निकास निकाल्नुहुन्छ।
महामन्त्री गगन कुमार थापाले भनिरहनुहुन्छ भदौ 22 अगाडिको नेपाल र अहिलेको नेपाल फरक छ आइरहेको हुन्छ उहाँको। अनि यसलाई चाहिँ यो भदौ 23 पछिको नेपालीको पोलिटिक्स अथवा यो जनताको अथवा चाहिँ जेनजीहरूको आन्दोलन छ, यसलाई चाहिँ काङ्ग्रेसले कता कता सम्बोधन नगर्न खोज्या हो, कसरी बुझ्ने?
म पनि यो 23 र 24 गतेको घटना पछाडि नेपाल पनि बेग्लै छ, काङ्ग्रेसको राजनीति, हरेक पार्टीको राजनीति पनि बेग्लै छ भन्छु के म यो स्वीकार गरेर नै यो भूमिकामा लागेको हो। र जुन 23 गतेको दर्दनाक हैन गोली लाग्यो, हामी सरकारमा थियौँ, सामाजिक सञ्जाल बन्द भयो। त्यस बेला पनि म पेसागत बुद्धिजीवी विभागबाट यो निर्णय फिर्ता लिनुपर्छ भनेका थियौँ हामीले। जब घटना घटिसकेपछि सरकारबाट बाहिरिनुपर्छ भनेका थियौँ हैन, नगर्दै गर्दा 24 गतेको काली लाग्दो घटना घट्यो। पार्टी सभापति हाम्रो नेतामाथि पनि कुटपिट लछार पछार भयो, हाम्रा सबै आस्थाका धरोहरहरू डले हैन, सार्वजनिक सम्पत्ति नष्ट भए, यसको छानबिन गर्नुपर्छ भन्यौँ। जेनजी मुभमेन्ट पछाडि नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरेर सुशासन र आन्तरिक सुशासन हैन, जति पनि चाहिँ उच्च पदमा पुगेका छन् तिनको सम्पत्ति छानबिन हैन, र त्यो खालको नेपाली काङ्ग्रेसमा पनि अब रूपान्तरण र 40% युवाको प्रतिनिधित्व हुने गरी क्रियाशील सदस्यमा नै समावेश भएर ल्याउने यस्ता 9वटा एजेन्डाको पेरिफेरीमा हामीले गहन छलफल गरेको हो। तर प्राथमिकता के पायो भने नेपाली काङ्ग्रेसले जुन उसको पदावधि सकिँदै थियो हैन, यही मौकामा त नेतृत्वको पनि परिवर्तन गरौँ, नीति पनि सँगसँगै परिवर्तन गरौँ भनेर जुन अधिवेशन भन्ने आयो त्यसैले प्राथमिकता पाएको हुनाले हाम्रा अन्य पास गरेका एजेन्डाहरू गौण भए के हामीले अन्य दलसँग पनि अहिलेको अवस्थामा नेपाललाई कसरी लैजाने, समृद्ध नेपाल, सम्मानित नेपाल कसरी बनाउने, कसरी रूपान्तरण गर्ने, यो भन्ने कुरामा संवाद र सहकार्य गर्ने हैन, एउटा डायलग, नेसनल डायलग गर्ने भनेर त निर्णय त गरेका छौँ नि त। तर चाहिँ यो आन्तरिक जीवनभित्र गर्नुपर्ने विधानले दिएको जिम्मेवारीमा नै पछि गर्ने कि अघि गर्ने भनेर जुन त्यसलाई हामीले प्राथमिकता दिएर मूल एजेन्डा र मुद्दा बनाएर छलफल र बहसमा लग्यौँ नि, अरू मुद्दा चाहिँ ओझेल नपरे हामीले छलफल गरेका छौँ, राम्रो निर्णय गरेका छौँ।
नेतृत्व परिवर्तनकै कुरा गर्दा कस्तो मोडेल होला काङ्ग्रेसको, के लाग्छ यहाँलाई?
अब अधिवेशनको मोडेल भन्दा पनि हैन नेतृत्व परिवर्तनको लागि स्वाभाविकै नेतृत्व परिवर्तन हुन्छ। अब आदरणीय पार्टी सभापति उठ्न विधान त नपाएपछि त्यसै पनि नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरण र रूपान्तरण दुवै हुँदैछ हैन। अब यो त अधिवेशनले निर्धारण गर्छ। हामी यति उत्साहित थियौँ कि नियमित महाधिवेशनको तयारीको लागि म पनि आफ्नो जिल्लादेखि लिएर 12 दिन त्यो शीतलहरमा मधेसको सबै जिल्ला घुमेर काठमाडौँ फर्केका थिएँ के अधिवेशन आयो, तयारीमा रहनुहोस्
कुनै पदमा, कुनै पदाधिकारीमा तयारी हो यहाँ?
भनेर चाहिँ कुदिरहेको थिएँ म। अब पदाधिकारी त अब यतिको सिनियर भएपछि उठ्ने त छँदैछ, त्यो बेग्लै कुरा होला, त्यो समयको माग हो हैन। तर पनि अब यो लैजानुपर्छ है काङ्ग्रेसलाई, एकदम अगाडि आउनुहोस्। अब जेनजी मुभमेन्ट पछाडि हामी यथास्थितिमा चल्न सक्दैनौँ, रुक्न सक्दैनौँ, त्यो म्यान्डेट छैन भनेर नि हिँडेको थिएँ, उत्साहित नै पाएको थिएँ। आउँदा अब त्यसलाई कार्यान्वयन गर्न सकिएन, नसकेपछि सबै कुरा संवादमा हैन केन्द्र समितिको बैठक गरेर छलफल गरेर हामी अन्तिम निर्णयमा पुगिदिएको भए हैन अझ महत्त्वपूर्ण भूमिका चाहिँ हामी खेल्न सक्थ्यौँ। अब जे त भइसक्यो हैन, रोकेर रोक्न सकिँदैन, तर जुन हुँदैछ हैन विधान त अगाडि जाँदैछ, त्यसलाई सम्बोधनको मोडालिटीमा छलफल गर्न ढिलो गर्नु हुँदैन।
अब चुनावको सन्दर्भ, आगामी चुनावका लक्षित के छ काङ्ग्रेसको? जस्तै काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भनेर मतदाताहरूसँग कसरी जाने,
अब मतदातासँग जानको लागि हामी सचिएर सुध्रेर आएका छौँ हैन। हामी गठबन्धन सरकारमा रह्यौँ, भनेको जस्तो हाम्रो एजेन्डा दिन सकेनौँ। अब सुशासन हाम्रो पहिलो प्राथमिकता हो, भ्रष्टाचारको शून्य सहनशीलता हाम्रो पहिलो प्राथमिकता हो। शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, खाद्य सुरक्षा जस्तो नेपालीहरूको मौलिक अधिकार हुन्। यसलाई कसरी 10 वर्षभित्र कस्तो नेपाल बनाउन सक्छौँ त्यहाँ कुरा हामीले ल्याउनु पर्यो। हरेक वर्ग र तह र तब्काको मुद्दा पनि हामीले ल्याउनु पर्यो हैन। मधेसलाई हेर्ने हाम्रो दृष्टिकोण के हो त हैन? पहाड र हिमाल, तराईको बेग्ला बेग्लै मुद्दा छन्। अब यो सबै कुराको मैले भनिहालेँ नि, यो सबै कुराको बहस त अहिले गर्न सकिन्छ नि त, सकिँदैन हैन। अब यही यथास्थितिमै हामी आफू झगडा खेलिरहने हैन, हामी मिल्न नसक्ने र हामी यही स्थितिमा चाहिँ जनतालाई हामीलाई मत देऊ है, हामी लोकतान्त्रिक पार्टी हौँ, हामी ठिक छौँ भन्न गयौँ भने आशा गरेको नतिजा आउँछ जस्तो मलाई लाग्दैन।
कसो नतिजा,
त्यही कारणले गर्दा चाहिँ हामी केही कुरा चाहिँ गरेर जानुपर्छ।
जस्तै के कुरा त त्यो भने?
यही हाम्रो नीति र पोलिसीहरू सामूहिक रूपमा एकताबद्ध भएर ल्याउनु पर्यो नि त, झगडा खेलेर हुँदैन कि।
हजुर, यहाँको व्यक्तिगत कुरा के छ? प्रत्यक्षतर्फ चुनाव लड्ने हो,
अब यो हामीले टिकट मागेको प्रत्यक्ष नै हो। म चाहिँ पोहोर पनि टिकट पाएनौँ, गठबन्धन भयो, प्रत्यक्षमै हामीले जहिले पनि उठ्न पर्छ, उठ्न पाऊँ भन्छ।
परीक्षण त त्यही हुन्छ।
परीक्षण नेताको नेतृत्वको त्यही नै परीक्षण हुन्छ। तर अचम्म के लाग्छ भने चाहिँ नेपाली काङ्ग्रेसभित्र आज पनि हेर्दै गर्दा हाम्रा नेताहरूले नअगाउन्जेल क्या, जबसम्म उहाँहरू कुद्न सक्नुहुन्छ त्यो बेला जीवनैभर प्रत्यक्षको टिकट एकैजनाले लिइरहने हैन। महिलालाई समानुपातिक एकचोटि दिने, नेतृत्व विकास हुन्छ, त्यसपछि अर्कोलाई दिने भने त्यो नेतृत्वलाई ती थन्काइदिने। त्यो बेला पनि सदनमा हुँदा हामीले सङ्कल्प प्रस्ताव पनि ल्याएको थियौँ कि महिलालाई प्रत्यक्षमा उठ्न देऊ भनेर कि लिडरसिप हुन्छ। र त्यो बेला हामीले अस्ति पनि एउटा चलायौँ भने अब चाहिँ यो हाम्रो संविधान संशोधनको मुद्दा मैले बुद्धिजीवी विभागबाट सातै प्रदेशमा लैजाँदै गर्दा पनि निर्वाचन प्रणालीको पनि कुरा उठाएको थिएँ कि यो निर्वाचन प्रणाली एकातर्फ कसैको बहुमत हुन दिन्न हैन, सधैँ ह्याङ गभर्मेन्ट बन्ने भयो, सधैँ सत्ताको लागि तानातान हुने भयो हैन, आफ्नो एजेन्डा र घोषणापत्र लिन जान सकेन। दोस्रो चाहिँ यो निर्वाचन प्रणालीले महिला जात जाति समावेशी छ, तिनको पनि न्याय दिन सकेन कि त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो भन्ने मुद्दा उठाएको थियौँ। अब एकाएक 23 र 24 गते पछाडि नेपालको राजनीतिमा जसरी उथलपुथल र परिवर्तनको फड्को मार्यो, यही संविधानभित्र हामीले निर्वाचनमा नजिकै होमिरहेछौँ भनौँ न। यसले कुन मोड लिन्छ, कुन रूप लिन्छ हैन, कुन अवस्थामा जान्छ, तर महिलाको मुद्दा चाहिँ समावेशी हरेक वर्गको मुद्दा जहाँ छन् त्यहीँ छन्। आज पनि मैले गर्दा समग्र चाहिँ प्रत्यक्षमा टिकट पाउने अवस्था धेरै देख्दिनँ।
त्यो के कारण होला यो चाहिँ? जस्तै कङ्ग्रेस जस्तो पार्टीमा त हामीले इतिहास पढ्दा पनि हिजोदेखि नै अलिकति महिलाहरूलाई त अगाडि ल्याउँदै गरेको हो। अहिले पनि अब त्यो संविधानले अथवा पार्टी विधानले तोकेको 33%मै पनि पुग नपुग हुनुको अवस्था चाहिँ कसलाई केलाई यसलाई?
प्रायः जसो म भर्खर डुलेर पनि आएँ भने नि धेरै ठाउँमा एकजना महिलासहित 3 जनाको नाम सिफारिस गर्नु भनेको थियो हैन। क्षेत्रीय समिति सङ्गठनमा होल्ड त महिलाको भन्दा दाजुभाइको पनि छ नि त। जाँदै गर्दा जसले अस्ति टिकट पाउनुभयो अथवा जो अस्ति हार्यो अवसर पायो उनीहरूकै नाम प्रायः जसो एकल हैन, हुँदा पनि महिलाको नाम सिफारिस नहुने हैन, यत्तिकै कहीँ लगाइदिएको छ राष्ट्रिय सभा र समानुपातिक हैन, फेरि त्यसमा पनि त्यही मापदण्ड गरेर फेरि आफ्नै मान्छे पठाउने। त्यसले गर्दा चाहिँ महिलाहरूलाई त्यो अवसर चाहिँ अहिले पनि देखिरहेको छैन कि मैले उज्यालो किरण चाहिँ। तर हामी जतिका सबै मान्छे त प्रत्यक्षमा उठ्नुपर्ने हो नि त हैन, त लिडरसिप खारिन्छ नि त। त्यो खालको सोच चाहिँ नेतामा देखिएको छैन, बोल्ने एउटा छ गराइ अर्को छ।
यहाँ स्टुडियोसम्म आएर हाम्रो चाहिँ यो अहिलेको समसामयिक विषयमा कुराकानी गर्नुभयो। जस्तै 27-29 गते यही पुसको महाधिवेशन भनेका छन्। अब यहाँले अघि नै भन्नुभयो पार्टी फुट्दैन, हामी एकताबद्ध भएर जानेछौँ। यहाँहरूले जुन भूमिका खेलिरहनु भएको छ मध्यमार्गी भनौँ न, पार्टीभित्र पनि दुई तीन धारहरू छन्, यहाँहरूले चाहिँ जस्तै त्यो मिलाएर लानुपर्छ भन्ने अगुवाई गरिरहनु भएको छ। त्यहाँ अरू नेताहरूलाई पनि यहाँले चाहिँ अब त्यो त्यसमा समाहित गरेर यहाँको मिसन पुरा होस् र अर्कोचोटि चाहिँ हामीले काङ्ग्रेस चाहिँ एकताबद्ध भएर आएको छ है भन्ने चाहिँ यसै गरी कुरा गर्न पाइयोस्। समय दिनुभयो यहाँको लागि धेरै धेरै।
हस्, धन्यवाद।